दृश्यहरूको कारणले गर्दा पनि एकदमै मनलाई लोभ लाग्दो दृश्यहरू हामीलाई लाग्दछ। र यहाँ हाम्रो बिचरा बुढी आमाहरू हिँड्दै हुनुहुन्छ। यो चिप्लो बाटो रहेछ यहाँनिर चाहिँ, यस्तो खालको नबनाउनु पर्ने थियो। र यदि यो भेडेटारको भ्यू टावरको निर्माण समितिले हेर्दै हुनुहुन्छ भने यो चिप्लो खालको यो टाइल्स चाहिँ नबिछाउनु भएको भए हुन्थ्यो। हाम्रो सल्लाह छ तपाईँलाई, मेरो सल्लाह छ। किनभने अहिले पानी नपर्दैखेरि पनि कस्तो चिप्लो छ, लड्ला लड्ला जस्तो हुन्छ। अब पानी पऱ्यो भने त झन् 100% लडेर हात खुट्टा भाँच्ने भिजिटरहरूको अथवा हामी घुम्न आउने व्यक्तिहरूको चाहिँ अङ्गभङ्ग हुने सम्भावना देखिन्छ। यसकारण तपाईँहरूलाई हाम्रो सल्लाह छ, मेरो सल्लाह छ, प्लिज त्यो खालको टाइललाई चाहिँ तपाईँहरूले हटाइदिनुहोस् र अर्को टाइल बिछाउनुहोस् भन्ने मेरो सल्लाह म तपाईँलाई सुझाव दिन चाहन्छु। दर्शकबिन, यतिखेर हामी भेडेटारको भ्यू टावरको यो तल्लो फ्लोरमा हामी आइसकेको छौँ, ग्राउन्ड फ्लोरमा। र मेरो श्रीमती मेरो नानीलाई लिएर नानी छोरासँग बसिरहेको छ, नानी सुतेको अवस्थामा। र हामी अब यहाँका दृश्यहरू म तपाईँलाई देखाउँदैछु। यो नेपाली झन्डा टाँगेको रहेछ र यताबाट हामीले भेडेटार बजारको दृश्यहरू हेर्न सक्छौँ। र हामी अहिले एकदमै यहाँनिर दिनहरू धुम्मिएको छ, हिमालहरू देखिएको छैन, तर केही नजिकका दृश्यहरू हामी भिडियो क्यामेराले कैद गर्दैछु म। र हामी यो देखिरहेको छौँ, यो चाहिँ भेडेटार बजारको मेन चोक हो। र यतापट्टि चाहिँ धरान पर्छ। हामी धरानबाटै आएको, आज राति हामी धरानमै बसेको थियौँ र हामी बिहान अहिले चाहिँ खाना खाएर निस्किएको धरानबाट। र यताबाट सिधै माथितिर जानुभयो भने हामी डाँडा बजार राजारानी गाउँ भन्नेतिर पुग्छौँ भने, र त्यसको लेफ्ट ह्यान्ड साइडपट्टिबाट जाने बाटो, तलतिर जाने बाटो चाहिँ धनकुटा सदरमुकाम जाने बाटो हो। र आज दिनहरू एकदमै धुम्मिएको छ अथवा यो कुहिरी मण्डल लागे जस्तो छ। र खासबाट यहाँबाट हामीले भेडेटारबाट हेर्ने दृश्यहरू चाहिँ हिमालहरू पनि हो र आज हामीले त्यो गुमाएका छौँ। र यहाँबाट देखिने मकालु माउन्ट भन्छ र यो हिमाल आज हामीले देख्न पाएका छैनौँ दर्शकबिनहरू। र म तपाईँहरूलाई केही यहाँका दृश्यहरू देखाउँदैछु। म भ्यू टावरमाथि चढिसकेको छु र यहाँ हाम्रो भाइ बहिनीहरू धरानको न्यू दिल्ली पब्लिक स्कुलबाट घुम्न आएको रहेछ। उनीहरूले यहाँनिर आफ्नो फोटोहरू लिइरहेका छन् र म पनि यहाँ सँगै छु। बाल्य अवस्था अति नै प्यारो हुन्छ दर्शकबिन, हामी सबैलाई थाहा छ। र यो समयमा हामी जति नानीहरूलाई राम्रो कुराहरू दिन्छौँ, सिकाउँछौँ, त्यही कुरा उनीहरूले वृद्ध अवस्थासम्म बिर्सन्दैन भनेर पवित्र धर्मशास्त्र बाइबलमा पनि भन्दछ। आज धेरैजना बाल बालिकाहरू बिग्रिरहेको अवस्थामा छ नेपालमा र अहिले उनीहरूको बुबा आमाहरू एकदमै पीडित छन्, तनावमा छन्, किनभने सानैबाट उनीहरूले आफ्नो छोराछोरीलाई राम्रो कुराहरू सिकाएनन्, उनीहरूसँग समय बिताएनन्।
भाइ यता हेर। बेसी भयो चाहिँ।
बुवा आमा दुवैजना बिजी व्यस्त भए पैसा कमाउनको लागि र उनीहरूलाई शिक्षा दीक्षा, उनीहरूलाई संस्कार दिन नसकेको कारणले गर्दाखेरि आज उनीहरू कति धेरैजनाहरू चाहिँ समस्यामा छन्, लागु औषध दुर्व्यसनीमा परेका छन्, फँसेका छन् बेचबिखनमा, र बुवा आमाहरू धेरै अहिले तनावमा छन्।
त्यही त हो, त्यही त।
यसकारण अहिले हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले सानो नानीहरूलाई समय पनि दिनुपर्छ।
यसलाई कसरी आयो थाहै छैन। अरे है।
र हामी दुवैजना श्रीमान श्रीमतीले चाहिँ विशेष नानीहरूलाई ध्यान दिने कुराहरूमा जोड दिइरहेका छौँ र हामीले उनीहरूलाई देखरेख साथसाथै उनीहरूलाई असल शिक्षाहरू दिने, उनीहरूसँग समय बिताउने, उनीहरूको कुराहरू सुनिदिने हामीले गऱ्यौँ भने उनीहरू पक्कै पनि हाम्रो कुराहरू पनि उनीहरूले सुनिदिने हुन्छन्। र धेरैजना आमा बुवाहरूले सानो बालबालिका हुँदाखेरि, विशेष टिनेजमा हुँदाखेरि आफ्नो नानीहरूको कुराहरू नसुनिदिने, आफ्नै कुराहरूमा व्यस्त रहने, आफ्नै काममा मात्रै व्यस्त हुने, बिजी हुने, आफू मात्रै आफ्नै रमाइलो कुरामा मात्रै बिजी व्यस्त हुने भएकोले गर्दाखेरि अनि पछि नानीहरू पनि अनि आमा बुवाको कुराहरू नसुन्ने र आफ्नै प्रकारले जीवन जिउने बनेको देखिन्छ। त्यस कारणले गर्दाखेरि हामी दुईजना चाहिँ यस कुरामा एकदमै सतर्क छौँ र तपाईँहरू पनि सतर्क हुनुहोस् भन्न म चाहन्छु। हुनु चाहिँ म अहिले 40 वर्ष मात्रै पुग्दैछु र सानो केटाले मलाई सिकाउने भन्ने हुन्छ होला, तर यसलाई यो सही कुरालाई चाहिँ हामी सानै मान्छेले भए पनि गरेको कुरालाई चाहिँ सुनिदिनु हुन म अनुरोध पनि गर्दछु। मेरो छोराले इन्जोय गरिरहेको छ र यो भेडेटारको डाँडामा ऊ एकदमै अहिले यो निन्द्रा पछाडि सुतेर उठेकोले गर्दाखेरि ऊ एकदमै रमाइरहेको छ नयाँ ठाउँमा।
आओ बाबु।
र हामीलाई थाहा छ दर्शकबिन, हामीलाई नयाँ ठाउँमा जाँदाखेरि आफैलाई पनि हामीलाई रमाइलो हुन्छ भने नानीहरू झन् कति रमाउँदो रहेछ यहाँ म देख्दैछु। निन्द्राबाट उठ्नु बित्तिकै नानीहरू अक्सर यसरी खेल्न सक्दैनन्, तर ऊ चाहिँ यहाँ मजाले खेलिरहेको अवस्थामा हामी उसलाई देखिरहेको छौँ। यो पक्कै पनि ऊ नयाँ ठाउँमा नयाँ वातावरणमा भएको कारणले ऊ रमाइरहेको छ, हेरिरहेको छ र यहाँका दृश्यहरू, यहाँ भिजिट गर्न आएका मानिसहरूलाई देखेर र अहिले भर्खर यो सानो पप्पी पनि आयो र उसलाई देखेर पनि एकदमै रमाइरहेको अवस्था हामी देखिरहेका छौँ।
पपी आएछ है भाइ। हजुर पपी आयो, आइज पपी।
अब चाहिँ फेरि हामी टावरमाथि चढ्दैछौँ, किनभने अघि नानी सुतेको कारणले मेरो श्रीमती टावरमा चढ्न पाएको थिएनन् र अब चाहिँ हामी फेरि नानी उठेको कारणले हामी टावरतिर जाँदैछौँ र यहाँ एकछिन बिसाएर हामी अगाडि बढ्दैछौँ। र विशेष यो साइडबाट चाहिँ हामी हिमाल हेर्ने गर्थ्यौँ, माउन्ट मकालुहरू यहाँबाट देखिने गर्थ्यो, तर आज अघि नै मैले भनिसकेँ दिन धुम्मिएको कारणले हामीले केही नदेखेको अवस्था छ र यहाँकै वरिपरिका दृश्यहरू हामी देखाउँदैछौँ।
के भन्छ पपी हेर्दैछ उसले, थाहा छ यहाँ पपी छ यो आन्टीहरूसँग भनेर। ए पपी, ए पपी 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 कान्छाको पपी भोकाए क्या हो, त्यो व्रत हो।
मेरो छोरा चाहिँ यो पप्पी यहाँ हाम्रो गायक धरानबाट आउनुभएको दिदीहरूले पप्पी लिएर आउनुभएको रहेछ स्कुटीमा राखेर, र त्यो पप्पीसँग खेल्दैछ। र अब हामी दर्शकबिन फर्किँदैछौँ। अब हामी आफ्नो घरतर्फ फर्किनु परेको कारणले गर्दाखेरि धरानमा केही सपिङ गरेर हामी फर्किनु परेकोले गर्दाखेरि हामी अब यो भेडेटारको यो भ्यू टावरबाट हामी फर्किँदैछौँ। र अब हामी केही बेर यो भेडेटारको मेन गेट मै अपोजिट साइडमा एउटा होटल खोलिएको रहेछ र त्यो होटलमा केही बेर हामी कफी खाएर बस्नेछौँ र एकछिन बातचित गरेर हामी त्यहाँबाट निस्कनेछौँ। र यो चाहिँ मेन गेटमै बनाइएको रहेछ र हामी यहाँ केही बेर, निकै बेर भयो हामी यहाँ आएको र यसकारण हामी यहाँ केही रेस्ट गरेर कफीहरू खाएर हामी फिर्ने विचार गर्दैछौँ।
को भ्यू टावरबाट धरान आइसकेको छौँ र धरानको अमरहाटदेखि अलिक माथि, यसलाई कुन ठाउँ भन्छ मलाई थाहा छैन, तर हामी यो ट्री हाउस भएको रेस्टुरेन्टमा हामी एकछिन भिजिट गर्ने विचार गऱ्यौँ र मेरो श्रीमतीलाई यो पहिलो पटक हो। म चाहिँ योभन्दा अगाडि पनि गइसकेको थिएँ। मेरो छोरालाई पनि यो ठाउँमा पहिलो पटक हो र हामी यहाँ पनि केही बेर एकछिन बस्नेछौँ। किन अब धरान आएको बेलामा यस ठाउँमा पनि नबस्ने भन्ने विचार गरेर एकछिन भए पनि हेरौँ। यो एउटा नयाँ तरिकाले रुखमा घरहरू बनाएर सजाएको छ र त्यहाँनिर लोभलाग्दो डेकोरेसनहरू पनि गरिएको छ र हामी यसलाई हेरेर मात्रै फर्किने विचार गऱ्यौँ। र मेरो श्रीमती र नानी यसरी हिँड्दै आइरहेको छ। उसलाई पनि एकदमै रमाइलो लागिरहेको छ मेरो छोरालाई।
भाइ के हो त्यो? के अरे त्यो? मुसो हो। लु जाउँ। त्यो बाई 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 गर दिदी र दाइ। Bye bye. ल हामी गयौँ है। फेरि उता जान्छ है, फेरि उता।
फेरि उता जान्छ है फेरि उता।
भाइलाई हेर है, भाइलाई। ओ ओ ओ
खानेकुराहरू यहाँ।
ल प्रिङ्गल्स, त्यो ब्याग त्यहाँ राख न। बर्थडे भाइ उता होइन, उता मम्मीभित्र जानुभयो उता।